राम्रोसँग मजदुरलाई सम्बोधन गर्ने, व्यवसायलाई सम्बोधन गर्ने, किसानलाई सम्बोधन गर्ने राज्यले अवधारणा नल्याउन्जेलसम्म चियाको समस्या ज्यूका त्यौँ रहन्छ। अहिले पनि भएको के हो भने अलिकति कोरोनाको महामारी भए पनि चियामा अलिकति राम्रो भाव आइदियो। अन्य क्षेत्रमा बन्द हडताल भए पनि हामीले चैत्र 11 गतेबाट लकडाउन भयो, चैत्र 21 गतेदेखि नै हामीले बगानलाई सञ्चालन गऱ्यौँ। त्यसैको परिणाम उहाँहरूले पनि हाम्रा मागहरूलाई नाइ भन्न सक्नु भएन र यहाँहरू जो पत्रकार मजदुरहरूले पनि सहयोग गर्नुभयो, हाम्रा मागहरूलाई बुलन्द गर्न, बाहिर पुर्याउन, त्यसलाई सार्वजनिकरण गर्न, सामाजिकरण गर्नलाई जुन आवाजलाई बुलन्द गर्नुभयो त्यसको परिणाम मात्रै हो। यो दीर्घकालीन समस्या। यो प्रत्येक 2 वर्ष हामीले श्रम ऐन 2074ले प्रत्येक 2 वर्षको साउन 1 गतेबाट मजदुरले नयाँ तलब पाउनुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यही ऐनलाई टेकेर हामीले मागपत्र राखेका हौँ। अहिलेको माग भनेको तत्कालमा हेन्डु मागको समस्या भएको, समस्या समाधान भएको हो। अन्य समस्याहरू हाम्रो थुप्रै छन्, तर हामीले सहमति गरेका छौँ कि व्यवसायी र मजदुरहरू बसेर समस्या समाधान गर्दै जाने भन्ने कुरा हामीले सहमति गरेका छौँ। हामी भर मजदुर हाम्रो समस्या अर्काले नदेखोस्, अर्काकोसम्म नजाओस्, हामी नै बसेर हल गरौँ भन्ने हाम्रो कुरा त्यसरी बनाउनेछौँ र सक्दै सकिएन भने हाम्रो अभिभावक र मध्यस्थता सरकार छ, त्यहाँसम्म पनि पुग्छौँ। यो दीर्घकालीन भन्दा पनि अल्पकालीन रूपमा अहिलेको माग चाहिँ पोजिटिभ रूपले समाधान भएको हामीले बुझेका छौँ।
कति मजदुर सङ्ख्यामा यो लडाइँ तपाईँ यो सिटिसी चिया उत्पादकको रूपमा चाहिँ सहभागी हुनुभएको, कति मजदुर लाभान्वित भए?
सिटिसी मात्रै होइन, यो ज्याला भनेको नेपालभरिका चिया मजदुरलाई लाग्ने ज्याला हो। नेपाल चिया उत्पादक सङ्घ र ट्रेड युनियन बिचमा भएको सहमति र नेपाल राजपत्रमा प्रकाशित भइसकेपछि त्यो राज्यको ऐन बन्छ, कानुन बन्छ, कानुन भइसकेपछि देशभरिका सबै चिया बगानहरूले लागू गर्नुपर्ने हुन्छ। यो उत्पादक सङ्घसँग गरिएको सम्झौता भए पनि यो राज्यको कानुन बन्न गइराखेको हुनाले देशभरिका मजदुर हाम्रो आँकडामा 55 देखि 60 हजारको मजदुर चाहिँ यसमा छन् भन्ने हाम्रो आँकडा छ र यसमा आश्रित परिवार गर्दा 2 देखि 2.5 लाखसम्मको आश्रित परिवारलाई यसले लाभान्वित पुर्याउन सक्छ।
के जीवनलाई के
एउटा कुरा नि, जस्तो दुईटा मागको